सडक पेटीमा ग्यासको सिलिन्डरको लाइन छ। सिलिन्डरमा तालचा झुन्डिएको हप्तौं बितेको छ। बजारमा ग्यास व्यवसायीको मन परी छ। सर्वसाधारण अझै ग्यास अभाव झेलिरहेका छन्। बढी रकम तिरे सहजै ग्यास पाइन्छ। सरकारले कायम गरेकै मूल्यमा ग्यास पाउन उपभोक्ताले अझै 15 दिनदेखि एक महिनासम्म कुर्नुपर्ने बाध्यता छ। नाकाबन्दी त खुलो, तर खुलेन मन व्यवसायीहरूको।
यो व्यवसायीहरू के गर्छ भने नि, हाम्रो कुपन कुपन भन्छन्, कुपन कुपन भनेर के गर्नुहुन्छ उहाँहरूले भने नकुपनलाई पनि बढी पैसा लिएर दिइरहेछ कि हामीलाई त अनि 15-20 दिन लाइनमा बसाइदिन्छ। अब के गर्ने, यस्तो समस्या छ हेर्नु त। नाका खुलेर के गर्ने, मन खुलेको छैन मान्छेको, मन खुल्नु पर्यो नि, सबैभन्दा ध्यान खुल्नु पर्यो, के गर्ने, यस्तै हो भाइ।
हाफ ग्यास लगेर अब अस्ति सिद्धिया छ, फेरि अब के गरौँ के गरौँ, लाइन लाइन मान्छे पनि कोही छैन। अब भित्रभित्रै अलिअलि गरेर बेचेको छन् जस्तो पनि लाग्छ। अब अलिअलि अब हामीले सोद्धा अब छैन, आइपुगेको छैन भन्छन्। अब।
पछिल्लो समय ग्यास सहज हुन थालेपछि व्यवसायीले महँगो मूल्यमा सिलिन्डर नै बिक्री गर्दै आएका छन्। तर सिलिन्डर दिएर ग्यास खरिद गर्ने उपभोक्ताले भने महिना दिनसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। यसबारे नेपाल आयल निगमले अनुगमन र कारवाही अगाडि बढाएको बताउँदै आएको छ। तर किन देखिएन त अनुगमन र कारवाहीको प्रभाव बजारमा?
कसैले चाहिँ यदि पुरानो सिलिन्डर साट्ने, नयाँ सिलिन्डर साट्ने अथवा जस्तो एउटा कम्पनीको ग्यास सिलिन्डर मसँग छ, त्यहाँ गयो भने म यो छैन अर्को लैजाऊ भनेर त्यसरी बाध्य पार्ने भन्ने किसिमको केही कुराहरू आएको हुनाले ती उद्योग र हामीले विक्रेताहरूका अनुगमनलाई अलिकति तीव्रता चाहिँ दिएका छौँ। यो सबै हुनुको पछाडि भनेको अलिकति आपूर्तिकै कारणले हो, आपूर्ति सहज भइसकेको छैन, होइन, आपूर्ति नै बढाउनु पर्नेछ। अहिले विगत 8-10 दिनदेखि त आपूर्तिमा केही वृद्धि भएको छ, त्यो आइसकेको छ। त्यो आएको हुनाले चाहिँ अब आपूर्ति बिस्तारै सहज हुँदै जान्छ र जसले त्यस प्रकारको चाहिँ बदमासी गरेको छ हामीले अनुगमन बढाएर चाहिँ त्यसलाई त्यो प्रक्रिया रोक्ने, त्यसलाई कारवाही गर्नेतिर चाहिँ अगाडि बढाएका छौँ।
दैनिक 55 देखि 60 बुलेट ग्यास आयात भइरहेको निगमको भनाइ छ। 10 दिनभित्र पूर्ण रूपमा ग्यास सहज हुने निगमले बताइरहँदा बजारमा भने ग्यासको अभाव कायम राख्न व्यवसायी नै उद्धत देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।